त्यो मलाई थाहा छ राम्रोसँग।
के मैले मोबाइल हेर्न आएको, फोन गर्न आएको।
मैले जिन्दगीमा मैले त कसैको त्यो लेडिजहरूले ए भरतले यति पैसा खायो भने टिकटकमा आएर भनौँ न, देवीका खड्का आयो, मेरो बहिनी आयो।
मोहिनि त मेरो लागि त भगवान् हो, जोसुकैले जेसुकै भन्नुहोस् होइन। मोहिनि नाम गरेको एउटा आइडी हो, तर उसको नाम मोहिनि पनि होइन, केही पनि होइन, एउटा जस्ट होइन टिकटकको नाम मात्रै मोहिनि राखेको, जस्तै मैले पब्लिक मोड राखेको छु होइन, सेम त्यही हो। तर उहाँले चाहिँ गरेको मलाई इज्जतको साथले भेनाजु मानेको हो, त्यो पनि नाता कसरी मानेको त्यो पनि मैले होइन कसैले सोध्न र बुझ्न चाहन्छ भने उसलाई चाहिँ म भन्न सक्छु होइन।
हेलो ल।
मेरो बुढीतर्फबाट पनि होइन, कसैबाट म त्यो लागेर पनि होइन, एउटा हाँस्ने बोल्ने जिस्किने गर्दाखेरि है, हाँस्ने बोल्ने एउटा रमाइलो गर्दाखेरि देख्दै गर्दाखेरि वर्षौँदेखि देखिआएको देख्दाखेरि
सुतिसक्यो? अनि कति बजी निस्किने? कहाँ कहाँ जाने?
म तपाईँलाई नाना मान्छु। मैले जीवनलाई चाहिँ होइन पब्लिक मुडलाई चाहिँ म भेनाजु भन्छु है नाना भन्दाखेरि हो हुन्छ भन भनेर यतिमा मात्रै होइन मलाई भेनाजु मानेकै हो।
त बिहान निक्लेर मलाई कल गर्न कति बजी निस्किन्छ भन त, म बिहान तिमीलाई।
तर उनले मलाई
कति बजे?
एउटा
यो आवाज त मैले कहाँ सुने जस्तो
काम कहाँ गर्छ
दाइ जस्तो
लाग्यो, तर
5:30।
मान्छिन् होइन, एउटा बाउ जस्तो मान्छिन्, त्यस्तो मान्छे हो।
नाम हेर्दा चाहिँ नचिनेको। भरत दाई,
10 बजी भइसक्छ होइन?
जोसुकैले जेसुकै भनोस् होइन।
हजुर।
यो आवाज चाहिँ मैले कहाँ सुनेको पहिला, तर मैले नाम चाहिँ नचिनेको।
बिहान 9 बजे निस्क्यो नि त ल।
मेरो आवाज सुन्नु भएको छैन?
पब्लिक मोड हो, पब्लिक मोड।
म कल गर्छु तिमीलाई 8:30 बजे है त।
भइआएको दिदी।
कल उठाऊ है।
भरतजी म एकचोटि झरेर आउँछु है, यहाँ के भयो के भयो केही देखिँदैन यार।
के भयो देवीका?
के छ हौ तपाईँको हालखबर?
मेरो त के हुने यस्तै हो।
कता हुनुहुन्छ आज भोलि?
म कहाँ हुनु, म यता काठमाडौँतिर छु, यसो घुम्दैछु।
ए, चिसो छैन होला है काठमाडौँतिर त अब।
छैन, एकदम तातो छ, हिटर भन्दा नि तातो छ। जयालाई तान्नु पर्ने, जया कता गएछ, तान्नु पर्छ त्यसलाई। यो माछा चाहिँ सबै कसरी मरेको थियो?
ए,
ए माछा पकाइसक्यो त अहिले।
बल्ल फोटो देखेपछि चिनेँ मैले।
56 नम्बर फोन भएको के?
यो निलिसा बमजन भन्ने आइडीलाई चाहिँ ब्लक हानिदिनु त भरत सर
ए मैले यो समेत होइन। कसलाई?
होइन। यो निलिसा बमजन भन्ने मलाई मेन्सन चाहिँ आइडी गरेको छ नि होइन। यो मान्छे भनेको नि मेरो सालीको पैसा खान नपाएर मोहिनि सालीले पैसा पठाइन भनेर यो रिस गरेर है जलेर मरेछ यो। अर्काको स्वास्नीसँग होइन कर्को कसको ए बाबा त्यो बोल्दैमा हाँस्दैमा पछि लागेको हुँदैन कि, उठ्नु पर्यो, सुत्नु पर्यो, डुल्नु पर्यो, अथवा कुनै होइन भिडियोमा आएर चाहिँ के अरे क्यामेरामा आएर चाहिँ भिडियो बनाउनु पर्यो, त्यो कुराहरू हेर्छ कि तैँले कमेन्ट कुदाएको कसैले हेर्दैन, चुपचाप लाएर बस, आफ्ना साइड लगा दफा हो जा यहाँ से, देखिस् तेरो कुनै कामै छैन।
एकदम मजा छ।
के हो तरकारी?
दाल सिद्धेछ, अचार रहेछ। जेठो लिएर आएको छोरी मैले।
त्यो भरत दाई त नाकभित्रको भूतलाई आफै तान्दै
अहिले ल्याउनु।
के हो त नि?
हाँस्यौँ गर्दो रहेछन्।
कति सानो।
मेरो नाकभित्र भन्छ हेर ल ल।
आफै नाकभित्र हात हाल्दै आफै हाँच्यो हाँच्यो गर्ने हो त जबरजस्ती।
रुवा लागेको 4-5 दिन यस्तो आज 4-5 दिन भयो, एकदम गाह्रो भएको कि।
अमला खाइदिनु रुगा ठिक हुन्छ।
यसलाई बलक हान्नु न हो राजा यार, यस्तो आइडीलाई यार काम छैन के राजा। यो भनेको नि मोहिनीको पछि एकदमै लागेको थियो, यसलाई बालै दिएन होइन। त्यसपछि अहिले आएर कमेन्ट कुदाउँदै बस्दै हिँडेको छ अहिले है। मोहिनी मेरो साली हो होइन, मलाई नै सोधेको भेनाजु युजर आइडीबाट आउँथ्यो, भेनाजु के नाम राखौँ मैले आइडीको भनेर भन्दाखेरि मोहिनी राख न भनेर उसलाई मोहिनी लाउने मै हो मादा चोत, बुझिस् नि?
के पर्दैन के
त्यो कुरा याद गरिराख। त छक्का होस् होइन, भिखारीको बच्चा होस्, तँलाई मोहिनी लगाएर थाहा कामै छैन।
होइन, यस्तो गाली नगर्नु म छोरीसँग छु, छोरीसँग छु, ऊ नगर्नु है।
बाक यहाँबाट त्यो नाम दिने पनि मै नै हो।
कमेन्ट म्युट हानिदिनु न, मुख छार्नै पर्दैन, छोड्दैन।
यो पनि याद गरिराख, मलाई नै सोधेको नाम हो, मैले नै दिएको नाम हो।
होइन, कसैलाई केही पनि नभन्नु, गाली नगर्नु कसैलाई पनि होइन।
तँलाई के लाग्छ? रियालिटीमा आइज न, रियालिटीमा आइज न। तँ जस्तोसँग कहाँ गएर कसरी बहस गर्नुपर्छ र के गर्नुपर्छ मलाई मात्रै थाहा छ, बुझिस्? फेक आइडी बनाएर होइन लेक्चर दिन्छस् मलाई, मोहिनीको पैसा खान पाइन, युके जान पाइन भनेर होइन। अहिले मसँग जेलस गर्छस्, लाग्छ होला तँलाई होइन, मसँग बोल्ছি होइन, मसँग अझै पनि कन्ट्याक्टमा छ होला, छैन। मोहिनी गइसक्यो टिकटकको दुनियाँबाट गइसक्यो, आउँदैन, ब्याक आउँदैन। ऊ रियालिटी आइडीबाट हिँड्छ, अब फेसमा आएर भिडियो बनाइरहेको हुन्छ उसले, आफ्नो आफ्नो बिजनेसको भिडियो बनाइरहेको हुन्छ उसले, तर पनि कसैलाई थाहै हुँदैन। तेरै सपना थियो कि? सपना त कसको थियो मलाई मात्रै थाहा छ। तैँले आफ्नो वेदना पोखेको होस् मेरो यहाँ नाम हालेर होइन, कति सपना पोखेको थिइस्, कति उ गर्न पछि लागेको थिइस् होइन, तँ पनि गइस् के, बुझिस् नि? मेरो सपना त उसले होइन, मेरो लागि त ऊ भगवान हो, मैले अझै पनि भन्छु है, साली भेनाको नाता हो, मेरो लागि त ऊ भगवान हो होइन। केही सपना थिएन ऊपट्टि, मैले कुनै आशा अपेक्षा राखेको होइन, बुझिस् नि? जे पनि भयो नि आफ्नै इच्छाले आफ्नै चाहनाले भएको कुरा हो।
ल भयो म
तैँले कमाएर देखा न, तैँले त्यस्ता मान्छे बनाएर देखा न जिन्दगीमा, बुझिस्? सक्छस्?
छोड त।
असुत।
म त दिन्न राजा मलाई एकैछिन यहाँ बस्दासम्म मात्रै है, म रमाइलो कुरा गर्न आएको हो होइन, किनकि मलाई अलिकति कोही पनि मान्छेले होइन अलिकति होच्याएर बोलेको र अनि मेरो बारेमा होइन अलिकति चाहिँदो नचाहिँदो बोलेको मलाई मन पर्दैन कि। हेर्नुहोस्, तँलाई के लाग्छ? तँलाई के लाग्छ? सपना देखेर बस, अपेक्षा गर, पागल भएर बस मोहिनीको लागि। म त पागल हुँदैन छोरी मान्छेको लागि, याद गरिराख, बुझिस् नि? तँलाई के लाग्छ? त होस् एउटा छोरी मान्छेको लागि होइन पागल भएको, मेरो मोहिनी सालीको लागि त पछि परेको रहेछस् होइन। तँलाई के लाग्छ भने नि अझै पनि भेनाजुको लागि, भेनाजुसँग उसले भेनाजु त्याग्न सक्दिनँ भने टिकटकको दुनियाँमा सबैलाई थाहा छ है, सबैको मन भावनामा चाहिँ होइन त्यो सोच छ। तँलाई जेलस भइरहेछ, तर छैन, जेलस नहो मसँग, बुझिराख मसँग पनि बोल्दैन, ऊ कसैसँग बोल्दैन। अब हेरिराख, आउँदैन टिकटकमा, अब त्यो दुनियाँमा आउँदै आउँदैन कि ऊ आफ्नो व्यापार बिजनेस। ए तँ जस्तो झारे झुरा यार, दिनमै दिनमै करोड कमाउने, दिनमै दिनमै करोड नेपाली करोड रुपियाँ कमाउने व्यापार बिजनेस गर्ने मान्छे तँ जस्तो झारे झुरेसँग टिकटकमा ए फ्याक आइडी बनाउँदै हिँड्दै गर्ने मान्छे जस्तो सोचेस् कि क्या हो? यो मेरो कारणले चाहिँ उसको कति व्यापार बिजनेस होइन भएको बिग्रिएको थियो भन्ने कुरा त उसलाई मात्रै थाहा छ। मेरो साथ सपोर्टले गर्दा मात्रै। काम छैन तेरो, जलेर हुन्छ अब मरेर बस। अब मलाई देख्दाखेरि होइन, अब यो सोच्यो होलास् कि ए साली भेनाको कुरा भयो होला, म एक्लो भएको छु, मलाई आजकल न म्यासेज न कल कन्ट्याक्टै छैन, मैले म्यासेज दिनमा 10वटा गर्छु, सिनै हुँदैन। थोक्क तेरो बेइज्जती, तेरो म्यासेज जिन्दगीमा सिन पनि हुँदैन। बाक यहाँबाट साला हँसाउँछ यार खाते मुला। के लाग्छ तँ जस्तो लाग्छ कि क्या हो? उसले भनेको नि मलाई वचन दिएको मान्छे हो, याद गरिराख है। तैँले भनेको त्यस ऊबाट होइन धेरै आश्वासन राखेथिस् होला है। एउटीले सपना पुरा त गरिन, त्यही पनि धेरै कुराहरू चाहिँ एउटीले चाहिँ होइन पाएकी छ त्यसले। त्यसले पनि धेरै कुराहरू चाहिँ होइन फ्रड गरेकी छ मेरो सालीलाई। त्यो पनि एक दिन आउँछ, त्यसको पनि काण्ड त्यो पनि निक्लिन्छ। ए अनि तँसँग कुरा हुन्छ र? होइन, कुरा गर न त, कुरा गर, मसँग कुरा हुँदैन तँलाई थाहा रहेछ त, उसले भनेरहेछ त सालीले, म त्यो मान्छेसँग बोल्दिनँ, भेनाजुसँग बोल्दिनँ भनेर तँलाई सबै कुरा सेयर गरेर यहाँ किन चाट्न आइरहेछस् त? हँ बेवकुफ, हँ बुझ्न आएको होइन त मेरो मनको ऊ, तेरो बाउ हो म। के सोचेछस् मलाई? मसँग कुरा हुन्छ कि हुँदैन, बोल्छ कि बोल्दैन भने।